साथीहरू, आज म तपाईहरुलाई TMS account अनलाइनबाट कसरी अप्लाई गर्न सकिन्छ भन्ने बारे यो भिडियो बनाउन गइरहेको छु। सुरुमा हामी गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ ब्रोकर 21 अनलाइन भनेर। त्यसपछि यहाँ यस्तो आउनेछ, new registration online trading account opening TMS 21। म चाहिँ 21 को लागि एकाउन्ट बनाउन गइरहेको छु यतिखेर। त्यहाँ क्लिक गरेपछि यस्तो इन्टरफेस आउनेछ। अब यहाँ चाहिँ हामीले सबै फर्म फिलअप गर्नुपर्ने हुन्छ। मैले जस्तो तरिकाले फिलअप गरेको छु तपाईहरुले पनि आफ्नो जिल्ला अनुसार, आफ्नो वडा अनुसार, गाविस अनुसारले सबै भर्न सक्नुहुनेछ। साथीहरू, यहाँनिर चाहिँ प्यान नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो पर्सनल प्यान नम्बर छ भने राखिदिनु होला, छैन भने केही फरक पर्दैन। अब यहाँ मुनिबाट आफ्नो इमेल एड्रेस पनि राख्नुपर्ने हुन्छ। इमेल एड्रेस चाहिँ राम्रोसँग चेक गरेर राख्नु होला साथीहरू। नेक्स्ट बटन थिचौँ। हाम्रो एक नम्बरको जनरल डिटेल्स सकिसकेको छ, यहाँ ग्रिन टिक आइसकेको छ। अब यहाँनिर हामीले इन्डिभिजुअल डिटेल्स राख्नुपर्ने हुन्छ। मैले जस्तो तरिकाले राखेको छु त्यस्तो तरिकाले राख्नुहोला साथीहरू। तपाईँले सेम चाहिँ नगर्नुहोला, फेरि तपाईँहरूको आफ्नै राख्नुहोला। कहिलेकाहीँ यो हेर्दा हेर्दै गर्दाखेरि तपाईँको होइन, जस्तो मैले गरेको त्यही अनुसारले राख्ने हुन्छ झुकिएर। साथीहरू, मैले जस्तो जस्तो तरिकाले हालेको थिएँ त्यस्तै तरिकाले हाल्नुहोला, हेरेर, राम्रोसँग हेरेर। म यतिखेर साउन्डलाई चाहिँ म्युट गर्न गइरहेको छु। मेरो साउन्डलाई तपाईँले हेरेरै गर्न सक्नुहुनेछ यो चाहिँ।
अपलोड भइसकेपछि यहाँनिर चाहिँ हाम्रो युजर एग्रिमेन्टको एउटा पेपर आउँछ। यो चाहिँ 4-5 पानै होला सायद, तपाईँले सबै पढ्न सक्नुहुन्छ। यहाँ एकाउन्ट नम्बरदेखि लिएर भएको सबै राखिदिरहेको छ। साथीहरू, मैले सबै फर्म फिलअप गरिसकेर अन्त्यमा प्रोसिडको अप्सन आइरहेको छ। यो प्रोसिडमा थिच्नुपर्ने हुन्छ र यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर सबमिट सक्सेसफुल भइसकेको छ। अब केही दिनमा तपाईँलाई अघि तपाईँले राख्नुभएको जिमेलमा मेसेज आउनेछ साथीहरू, त्यो अनुसारले तपाईँले ब्रोकर एकाउन्टलाई तपाईँले लगइन गर्न सक्नुहुनेछ र आफ्नो ब्रोकर एकाउन्टबाट सबै सेयर मार्केट किनबेच गर्न सक्नुहुनेछ। साथीहरू, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।